हेलो नमस्कार, मेरो नाम बेगबहादुर र म आज साउदीको तपाईहरुलाई यो कोरोनाको बारेमा यो फ्लाइटहरुको तपाईहरु छुट्टी जान चाहनुहुन्छ भने तपाईहरुको लागि यो स्पेशल भिडियो बनाएर लिएर आएको छु। तपाईले यो भिडियोलाई पुरा हेरेर लाइक सेयर कमेन्ट अवश्य पनि गरिदिनु होला, किनकि मैले त एकदम राम्रो तरिकाले तपाई बनाएको छु। तपाईलाई यदि फारम भर्न आउँदैन भने तपाईले फारम भरेर तपाईले आफ्नो नेपाल जान चाहनुहुन्छ भने जो पनि साउदी अरबमा हुनुहुन्छ त्यो साउदी अरबमा भएको साथीभाइहरूको लागि मैले दिदीबहिनी सबैको लागि बनाएको छु यो भिडियो। तपाईले हेरेर अनि फारम भरेर तपाईले फारम भर्न नआए पार कमेन्ट पनि गर्न सक्नुहुनेछ, कमेन्ट गरिदिनु होला। मैले तपाईहरूलाई यसको कहाँबाट फारम भर्ने भनेर तपाईलाई बताउने छु र स्याम्पलको लागि मैले तपाईलाई यो भिडियो बनाएर हालेको छु, तपाईले पुरा भिडियो हेरिदिनु होला।
यसमा डेट हाल्नु पर्नेछ। त्यसपछि तपाईको पुरा नाम भर्नु, पासपोर्ट नाम भर्नु पर्नेछ। त्यसपछि पासपोर्ट नम्बर, अकामा नम्बर, पेसा, त्यसपछि तपाईले मोबाइल नम्बर भर्न पर्नेछ। त्यसपछि प्रदेश नम्बर, जिल्ला, गाउँपालिका को नम्बर नाम भर्न पर्नेछ। त्यसपछि तपाईले वडा नम्बर, नेपालको सम्पर्क नम्बर अनि कम्पनीको मालिकको नाम अनि ठेगाना भर्नु पर्नेछ। त्यसपछि गएर यो भिडियोलाई पुरा हेरिदिनु होला राम्रोसँग। त्यसपछि तपाईले सम्पर्क नम्बर अनि मेन पावरको एजेन्सीको नाम, साउदी अरब आउनु भएको कति भयो, पछिल्लो पटक छुट्टी आएको कति भयो, यानि कति साल भयो, कति महिना भयो, यो सबै भर्नु पर्नेछ। पछिल्लो पटक छुट्टी आउनुभएको कति भयो भनेर यहाँ बताइ। त्यसपछि रोजगारी सम्बन्धी हाल अवस्था, अहिले तपाईको रोजगारी कस्तो छ त्यो बताउनु होला। अनि कोरोना संक्रमण, यानि तपाईलाई कोही कोरोनाहरू लागेको छ भने त्यो लेख्नु होला, नलागे पर अरू केही बिमारी बताउन सक्नुहुन्छ। थप केही समस्याहरू, तपाईलाई केही समस्या छ भने त्यहाँ।
हस्त धन्यवाद, तपाईले यो पुरा भिडियो हेरिदिनु भएकोमा हस्त धन्यवाद। तपाईलाई के कस्तो लाग्नेछ यसलाई लाइक सेयर कमेन्ट सबै साथीहरूको पुर्याइदिनु होला, किनकि यो साउदी अरबमा भएको साथीभाइहरूको लागि हो यो भिडियो। किनकि हामी धेरै समस्यामा परेका मान्छेहरूको लागि मात्रै हो यो भिडियो, किनकि जसलाई समस्या छैन उहाँहरू जान सक्नुहुन्न, किनकि एक दुई महिनापछि इन्टरनेसनल जहाजहरू चल्दैछ, त्यसैले तपाईँहरू इन्तजार गर्नुहोला। किनकि धेरै अहिले यति महँगो छ जहाजको टिकट कि तपाईँले थाहा होला, तपाईँले न्युजहरू हेरिराख्नु भएको होला, किनकि हामीलाई लुटेका छन्, हामी गरिबहरूको मान्छेहरूको पेटमा लात हानेका छन्। त्यो कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोमा तपाईँहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि यदि जो समस्या छ, जो एकदम पैसावाला छ त्यो मान्छे मात्रै जानु होला। जो मान्छे समस्या छैन, जो मान्छेलाई जरुरी छैन त्यो उहाँहरू जानु पर्दैन, किनकि हामी एकदम एक दुई पैसा कमाउन आएको मान्छेहरू हो, हामी एकदम गरिब छौँ। त्यो कारणले म यो भन्न चाहन्छु, हामी यहाँबाट धेरै पैसा तिरेर अनि नेपाल गएर क्वारेन्टाइनमा बसेर बसको भाडा पनि आफैले तिरेर जानुभन्दा त बरु चाहिँ एक दुई महिना इन्तजार गर्ने हो भने अलि सस्तो हुन्छ टिकट पनि, र हामी क्वारेन्टाइनमा पनि बस्नु पर्दैन। केही न केही समस्या समाधान हलहरू निस्किनेछ, त्यो भिडियो पनि मैले हालिराख्नेछु। तपाईँले यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस्त धन्यवाद यही भन्न चाहन्छु र नयाँ नयाँ भिडियो, फरक फरक भिडियो अवश्य पनि लिएर आउनेछु। हस्त धन्यवाद यही भन्न चाहन्छु। अर्को भिडियोमा छिट्टै नै भेट्नेछु। हस्त धन्यवाद।